केही छैन। बाबा मम्मी हरायो भन्दै रुनुहुन्छ।
तिमी मलाई म अहिले
मम्मी अरूसँग सुत्दै हिँड्छ,
तिमीले देखिछौ र तिमीले यस्तो कुरा गर्ने, तिमी सानी छौ त, तिमीलाई थाहै छैन त त्यो, तिमीले कसलाई सिकायो तिमीलाई यो भन्न? हाँस्नुभयो, श्रीमती हराएको पीडा होला, फेरि त्यसमाथि हाँस्नुभयो, मलाई त अनौठो लाग्यो त कि तपाईँको यो सबै नाटक त होइन? फटाइ गर्नुहुन्छ मम्मी भनेर भन्छन्। यी तपाईँले छोरी भन्नु भनेर भनेका शब्द हुन् कि छोरीले आफै बोलेकी हुन्?
होइन होइन, मैले ताल पऱ्यो भने एउटा आँखा झिम्कायो भने दुईवटा केटासम्म पट्याउन सक्छु चाहिँ भनेको हो यो कुरा होइन।
फटा गर्दै हिँड्छ।
तिमीलाई यो बाबाले भन्न सिकाएको त होइन नि?
तिमीले त पशुपतिमा नि सिन्दुर हाल्न लगायो, मैले हात बुढी अम्लाको हात काटेर सिन्दुर लगाएको हो तिमीलाई।
श्रीमती हराएकी र श्रीमान हराएका भन्ने विषयवस्तु धेरै नै आउँछन्। उहाँलाई श्रीमती चाहियो, यो बच्चाको आमा पनि चाहियो, तर यो खोजिदिनको लागि भने उहाँसँग 10 रुपियाँ पनि छैन, हिँड्दै यहाँसम्म आउनुभएको छ। दर्शक महानुभावहरू,
धेरै टर्चर दिने कि मलाई पनि अब टेन्सन भने त योसँग लाग्ने उसँग लाग्ने भन्ने होइन, पर मान्छे केही नभेटाउने होइन, दुनियाँसँग बिहे गर्दै हिँड्ने यो नाटक खेल बन्द गर्नुपर्छ।
तपाईँले यी भनेका सबै कुराहरू सत्य हुन् त?
सत्य हो नि। बिहे गरिनस् भने म अँधेरी कोसीबाट चाहिँ हाम फालेर मर्छु, मलाई जसरी भए नि बिहे गर, टाउको फुटाइदिएछ मेरो त्यो।
दुसाल गाउँबाट सानो गाउँतिर सरेको भन्ने मात्रै खबर सुनिएको छ। यदि सानो गाउँतिर हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पलपलको साथी टाइम्स खबर नेपाल।
मान्छे मान्छे बिचको सम्बन्ध के त दर्शक महानुभावहरू? मान्छे मान्छे भनिसक्दा पनि अझ श्रीमान र श्रीमती बिचको सम्बन्ध के? जुन दिन हामीले लगन गाँठो कसेर सँगै जिउने र सँगै मर्ने, एकअर्काले कसैले पनि नछोड्ने भनेर बाचा खाइसकेपछि आज घर न घाटको बनाएर गएपछि त्यो श्रीमानको मनमा कति धेरै पीडा होलान्। भनिन्छ आधुनिक युगमा प्रवेश गरिसकेका छौँ हामीले, तर आधुनिक युगमा प्रवेश गरिसकेपछि अहिले ख्याल गर्नुभन्दा पनि दर्शक महानुभावहरू कति कति पाएको त ख्याल गर्दा गर्दै पनि श्रीमानलाई झुटो आश्वासनमा अथवा अन्ध्यारोमा राखेर उनीले अर्कैसँग कुलेलाम ठोकेका धेरै घटनाहरू तपाईँले सुन्दै आइराख्नु भएको छ। सम्भवतः अहिलेको मिडियाको केसमा हेर्ने हो भने श्रीमती हराएकी र श्रीमान हराएका भन्ने विषयवस्तु धेरै नै आउँछन्। यसको कारण चाहिँ के छ त? हामीले श्रीमानप्रतिको विश्वास गुमाइसकेका छौँ र त्यसैले अर्कै केटा खोजेर जाने, अथवा श्रीमतीप्रतिको विश्वास बिलाइसकेका छौँ त अर्कै श्रीमती ल्याएर जाने, भाग्ने। यो कहिलेसम्म? जबसम्म हामीले एकअर्कालाई बुझ्दैनौँ तबसम्म यी घटना धेरै दोहोरिरहनेछन्। नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट। दर्शक महानुभावहरू, आज पनि मेरो साथमा यो एउटा फोटो देख्नु भएको छ। यी पनि कसैकी श्रीमती हुन्, कुनै बच्चाकी आमा हुन्, तर आज उनले आफ्नो श्रीमान र छोरीलाई समेत एक्लै पारेर कता गइन् थाहा छैन। यहाँसम्म कि एकदमै खतरा शैलीमा हराएकी छिन् भन्दा पनि हुन्छ। एक्कासी रुमबाट सबै सामान गायब हुन्छ, तर श्रीमती पनि गायब हुन्छन्, सँगसँगै भेटिएकी छैनन्। आज त्यही श्रीमतीलाई खोज्नको लागि उहाँको 1 रुपियाँ पैसा नभएपछि कलङ्कीबाट हिँड्दै हिँड्दै यहाँसम्मको यात्रा दूरी पार गर्नुभएको छ। श्रीमती खोजिदिनको लागि उहाँसँग 10 रुपियाँ छैन। उहाँलाई श्रीमती चाहियो, यो बच्चाको आमा पनि चाहियो, तर यो खोजिदिनको लागि भने उहाँसँग 10 रुपियाँ पनि छैन, हिँड्दै यहाँसम्म आउनुभएको छ। दर्शक महानुभावहरू, म बाँकी कुराकानी गर्न चाहन्छु। नमस्ते,
नमस्ते, मेरो चाहिँ मानबहादुर खत्री हो, नाइर्ताको चाहिँ बोलाउने नाम चाहिँ मिलन खत्री हो।
तपाईँको नाम? हजुर, मिलन खत्री।
मेरो छोरी चाहिँ प्रियङ्का खत्री हो।
के भयो तपाईँको श्रीमतीको नाम पनि भन्नु पहिला।
श्रीमतीको नाम चाहिँ शिशुमाया भण्डारी हो। अब उहाँले चाहिँ पहिला अब अर्कैसँग बिहे गर्नुभएको थियो होइन, एउटा छोरी छ, पहिलो छोरीको बिहे भइसकेको छ, दोस्रो एउटा छोरा छ उहाँको।
लाउनु।
त्यस पछाडि चाहिँ म विदेश गएँ। विदेश गएको 4 महिना भएपछि ल मलाई जसरी भए पनि बिहे गर्नु पर्यो, बिहे गरिनस् भने म अँधेरी कोसीबाट चाहिँ हाम फालेर मर्छु, मलाई जसरी भए नि बिहे गर, होइन भने तँलाई फसाएर म मर्छु, चिठी लेखेर सिरानीमा राखेर जसरी भए नि मर्छु भनेर उहाँले भन्नुभयो होइन। अनि म मलेसियामा गएँ, एकदम टेन्सन भयो क्या। टेन्सन भएपछि मलेसियामा बसेँ। अनि ल नि त, अनि त्यस 5 महिना 6 महिना भएपछि ल नि त, ल तिमीलाई स्वीकारेँ म, तिमी आएर बस भने। त्यस पछाडि उहाँ तराईमा आउनुभयो, बस्नुभयो। अनि त्यहाँबाट ल म नि विदेश जान्छु म नि भन्नुभयो उहाँले।
भन्दाखेरि चाहिँ अनि उहाँले फेरि एउटा राधा दिदी भन्नुहुन्थ्यो, राधा दिदीले चाहिँ उहाँको पासपोर्ट बनाइदिनु भएछ। अनि फेरि ओमन पठाइदिनु भयो। ओमन पठाएर अनि 8 महिना बस्नुभयो मेरो वाइफ चाहिँ। बसिसकेपछि भनेको अनि ल त म यहाँ बस्न सक्दिनँ, म नेपालै जान्छु भन्नुभयो। नेपालमै आएर बस्नुभयो, फेरि त्यहीँ पथरीमै बस्नुभयो। बसिसकेपछि भनेको अनि त्यस पछाडि फेरि उहाँले मेरो अब जुन हुन्छ नि पैसा राख्ने ब्याङ्क खाता खोल्छु भन्नुभयो। ब्याङ्क खाता खोलेपछि अनि उहाँलाई मैले लगातार पैसा पठाएँ होइन। पहिला विदेश जाँदा नि पठाएको, अहिले पनि उहाँलाई पैसा पठाएको हो होइन। उहाँले राख्नुभयो, उहाँसँग खाता छ, मेरो चेक गर्नु भने अहिलेसम्म मेरो खाता नि छैन होइन।
यो बिचमा तपाईँले लामो सबै कुरा भन्दाखेरि त अब धेरै समय जाला होइन।
हजुर हजुर,
अब यो भनिदिनुहोस्, तपाईँको बिहे भएको कति वर्ष भयो?
अहिले 12-13 वर्ष भयो।
सन्तान एउटा मात्रै हो?
एउटा मात्रै छोरी हो, मेरै छोरी हो।
यो तपाईँकै आफ्नै सन्तान हो, आफ्नै छोरी हो?
हजुर, आफ्नै छोरी हो।
भनेपछि अहिले उनी कति वर्षकी भइन्?
मेरो छोरी अहिले 6 पुगेर 7 लाग्यो।
आज श्रीमती हराएको चाहिँ कति दिन भयो?
श्रीमती हराएको तपाईँको लगभग 1 महिना जस्तो भयो।
एक महिना भइसक्यो। एक महिनासम्म तपाईँले कहाँ कहाँ खोज्नुभयो, कसरी खोज्नुभयो त?
हजुर, 1 महिना। म चाहिँ यता घर जान्छु भनेर नानीलाई लिएर गएको होइन। नानीलाई लिएर जाँदा चाहिँ अनि उहाँ चाहिँ अब कता जानुभएको थियो, कसलाई भेट्नलाई जानुभएको थियो होइन। म चाहिँ आज जान्छु भनेर भनेको थिएँ। अनि उहाँ घरबेटीलाई चाहिँ हो हेटौँडामा जानु, नन्दा बिमारी हुनुभयो अरे। अनि नन्दा बिमारी भएर चाहिँ हेटौँडामा जानुभएको छ, छोरीसँगै आउनुहुन्छ भनेर यति कुरा चाहिँ गर्नुभयो अरे होइन। अनि नागरिकता चाहिँ कहाँ छ भन्दाखेरि नागरिकता मेरो धरानमा छ भनेर भन्नुभएको थियो अरे होइन। अनि नागरिकता चाहिँ अनि उहाँ धरानमा राखेको छु, यहाँ छैन भन्नुहुन्थ्यो क्या उहाँले। भन्दाखेरि चाहिँ अनि नागरिकता चाहिँ घरबेटीलाई राख्न दिएको रहेछ क्या। अनि पछि उहाँ जब कोठा सरेर जानुभयो नि, कोठा सरेर गएपछि 1-2 दिन पछाडि आएर अनि उहाँले चाहिँ पैसा तिरेर, रुम भाडा तिरेर अनि नागरिकता लिएर जानुभयो अरे। आन्टीले चाहिँ के भन्नुभयो भने तपाईँको बुढी त राम्रै होला भनेर मैले कोठा राख्न दिएको, बसाऊ भनेर, तर अलिक खराब रहेछ, बानी चाहिँ अलिक नराम्रो रहेछ, मलाई बानी मन परेन। त्यही
बानी मन परेन भन्नुभएको थियो, बानी चाहिँ के मन परेन भनेर भन्नुभयो उहाँले, केही भन्न सक्नुहुन्छ?
बानी चाहिँ उहाँको ठिक लागेन भन्नुभयो, यति भन्नुभयो। मैले त कोठा सरेर जाऊ भन्दै त्यहाँबाट गयो उहाँ भन्नुभयो। अनि उहाँले केही छोड्नु भएको छ कि भनेर सोधेँ कि मैले। अब फोन नम्बरहरू हुन्छ नि, सरेको ठाउँ बताउनुहुन्छ, मलाई त केही थाहा छैन भन्नुभयो उहाँले। अनि फोन नम्बर नै छोड्नु भयो कि छोड्नु भएन भने छोडेको छैन भन्नुभयो। यति कुरा
अब तपाईँले यी भनेका सबै कुराहरू सत्य हुन् त?
सत्य हो नि। के अरे तपाईँ दुसलधाराबाट चाहिँ यता सानो गाउँतिर चाहिँ कोठा सरेर आउनुभएको छ अरे कि।
तपाईँलाई कति पछि थाहा भयो कि श्रीमतीले कोठा सरिसकिन्? तपाईँ र छोरी कहाँ जानुभएको थियो त्यतिखेर?
हामी घर जाँदाखेरिको कुरा हो।
घर कहीँ एक महिना अगाडिको
घर जाँदाखेरि चाहिँ अब हामी घर
घर जाँदाखेरि तपाईँको सल्लाहसँग जानुभएको थियो कि झगडा परेर जानुभएको थियो?
होइन, झगडा केही डिस्कस छैन। बुढीले चाहिँ भन्नुहुन्थ्यो मेरो हट्टकट्ट छ, ज्यान परेको मान्छे छ, तँभन्दा उसको विश्वास बढी लाग्छ होइन, यस्तो भन्नुभयो। अनि मैले चाहिँ अब धेरै टर्चर दिने कि मलाई पनि अब टेन्सन भने त योसँग लाग्ने उसँग लाग्ने भन्ने होइन, पर मान्छे केही नभेटाउने होइन। मेरो बुढीले चाहिँ अब त्यो नम्बर निकालेर अरू अरूबाट चाहिँ कल गर्ने, अब गर्न त कसलाई गर्थ्यो होला, अब त्यो कल डिटेलमा चेक गऱ्यो भने थाहा हुन्छ होइन।
तपाईँले कहिले पनि सोध्नु भएन कसलाई फोन गर्छौ भनेर? उहाँले केही भन्नु भएन?
सोध्थेँ होइन मैले साथीलाई गरेको यताउता भनेर उहाँले चाहिँ भन्नुहुन्थ्यो होइन। मैले काम विशेषको लागि गरेको भन्नुहुन्थ्यो होइन, र पनि त्यसमै विश्वास मान्थेँ मैले होइन। अनि जब बेलुका आयो नि, बेलुका आएपछि अनि सक गर्ने के, धेरै नै सक गर्ने, यस्तो सक गर्ने आदत हटाइदेऊ, आफै ठिक हुन्छ, बच्चाको भविष्य हेरौँ हामीले भन्दाखेरि चाहिँ उहाँले चाहिँ अब जहिले पनि किचकिच गरिराख्ने के कोठामा चाहिँ अब यो भएन त्यो भएन भन्ने होइन।
भनेको मतलब के भएन?
अब काम पनि राम्रो भएन होइन, अब काम खोजेर चाहिँ गर्नु पर्यो उहाँ भन्नुभयो। काम पनि गरेको हामीले सँगै पनि गरेको, माटो साटो बोक्ने होइन, अब इँटा सिटा अब ठेका सेका लिएर नि अब गरेकै हो सँगै, उसलाई पनि थाहा छ, उसको भन्दा बढी काम मैले नि गर्छु होइन।
अब तपाईँको श्रीमतीको माइती पक्षबाट, तपाईँको ससुराल पक्षबाट चाहिँ के भन्नुहुन्छ त?
माइती पक्षबाट त अब हाम्रो त अब बोलचालै छैन, अलिक हाडनाताबाटै परेको छ होइन। हाडनाताको कारणले चाहिँ अलिक अब सम्बन्ध हाम्रो राम्रो छैन, राम्रो ससुरालीपट्टि नै राम्रो छैन र मेरो घरपट्टि पनि राम्रो छैन।
तपाईँको सम्बन्ध ससुरालसँग राम्रो छैन?
बुढीको कारणले गर्दाखेरि चाहिँ मलाई घरमा पनि अब नगए नै हुन्छ लगभग।
के गर्नुभयो त्यस्तो बुढीको कारण भन्नाले के कारण थियो बुढीको?
अब हाडनातामा अब उसले जबरजस्ती मलाई बिहे गर अब होइन भनेपछि त अब बुढीसँग मैले जब
के पर्नुहुन्थ्यो तपाईँको हाडनाता भन्दाखेरि कसकी छोरी पर्नुहुन्थ्यो तपाईँको?
मेरो आफन्तै अब हाडनाता भने चाहिँ सकिगयो नि होइन।
सकियो
अब जस गर्ने नहुने अब गरियो जबरजस्ती, अब बुढीको कारणले गर्दाखेरि गरियो होइन।
गरियो।
अनि त्यो भएको कारणले चाहिँ अब के गर्न सकिन्छ हामीले होइन। अब भरिसक त सँगै बस्यो, हामी बिग्रिसक्यौँ एक त होइन, बिग्रिसकेको भए पनि अब हामी सँगै बस्ने। अब दक्षिणकालीको कसम खायो, मलाई खुवाउन लगायो होइन, भाले दुधीवटा पूजा गरियो होइन, सिद्धकालीमा बोका भाकल गरियो, बोका पूजा गरियो मेरो लागि होइन, अरूसँग बिहे नगरोस् भनेर होइन, त्यस्तोसम्म गर्यो मेरो बुढीले होइन। अनि आफू चाहिँ अब त्यस्तै अब भित्रभित्रै अब घुसघुसे तालको छ, अनि कुरा लुकाउने होइन। अनि
तपाईँले चाहिँ अहिले के लाग्छ त, शङ्का के लाग्छ त, अर्कैसँग गएकी हुन् जस्तो लाग्छ त, के लाग्छ त?
मलाई त त्यो लाग्दैन होइन, मेरो चाहिँ मनमा त्यस्तो अब सक गर्ने आदत छैन होइन। अब वान टू आँखाले नदेखेसम्म हामीले बोल्न कुरा आउँदैन होइन। तर पनि उहाँले चाहिँ के भन्नुहुन्थ्यो नि, मैले ताल पऱ्यो भने एउटा आँखा झिम्कायो भने दुईवटा केटासम्म पट्याउन सक्छु चाहिँ भनेको हो यो कुरा होइन। तर यस्तो गर्नुहुन्न कि, यो गद्दर कुरा हो, यो सबै राम्रो कुरा होइन होइन। हामीले त अब घर छोडेर घर त्यागेर होइन, हामीले अब जिन्दगी नै हाम्रो अब घरतिर अब फर्किने बाटो छैन भनेको कारणले हामीले बिहे गर्यो होइन। उहाँको जबरजस्तीले गर्दाखेरि मैले बिहे गरेको हो।
अब त्यति भन्दाखेरि एउटा आँखा झिम्काउने बित्तिकै म दुईटा केटाहरू पटाउन सक्छु भन्ने मान्छेको तपाईँले कहिले एकदमै आफ्नै आँखाले यो अरूसँगै लागेकी छ भन्ने टाइपको कहिले थाहा पाउनु भयो त्यस्तो कुरा?
दुईवटा केटा रेली हो यो। हजुर होइन, मलाई चाहिँ त्यस्तो लाग्दैन होइन। उहाँले चाहिँ अब त्यस्तो भन्नुभयो, अब कल डिटेलमै चेक गरेर उहाँले कल कसरी गर्नुभयो त्यो रेकर्डमा अब थाहा पाइयो भने मात्रै होइन।
झैँ झगडा कस्तो हुन्थ्यो? बोलीचालीको झगडा हुन्थ्यो कि हातपातै हुन्थ्यो?
त्यस्तो हातपात त हुँदैन होइन, जस भन्न चाहिँ भन्ने होइन। बुढीले नै मलाई दुईचोटिसम्म, एकचोटि चेकपोस्टमा बस्दाखेरि टाउको फुटाइदिएछ मेरो, त्यो पोल्ट्री फार्ममा काम गर्दाखेरि टाउको फुटाइदिएर त्यहाँ पनि पर्यो एकचोटि।
के कारण थियो झगडा?
बुढीले रक्सी खान्थ्यो होइन, मैले चाहिँ नखाने होइन, मासु पनि नखाने। अनि बुढीले चाहिँ अब रक्सी खाएको कारणले चाहिँ अब त कहाँ गएको यस्तै मुख छाडेर होइन, नराम्रो शब्द गरेर चाहिँ मलाई टाउको फुटाइदिएको। त्यो वरतिर परतिर मान्छेहरूले नि अब देख्नु भएको छ होइन।
ओके, म थोरै
अनि अर्को चाहिँ फेरि कलङ्कीमा बस्दा पनि त्यहाँ पनि मैले बुढीलाई राम्रै गरिराखेको होइन। अनि काम नगर तिमी, म चाहिँ अनलोडमा काम गर्थेँ, सिमेन्टी अनलोडमा काम गर्दाखेरि चाहिँ बुढीलाई चाहिँ राम्रैसँग राखेको। अनि राख्दाखेरि चाहिँ यताको आइमाईलाई नि त सुत्न गइस् भन्ने, उताको आइमाईलाई नि सुत्न गइस् भन्ने, यताको आइमाईलाई नि सुत्न गइस् भन्नको कारणले पुलिसहरू आउनुभयो। आउँदाखेरि चाहिँ अब मेरो गल्ती थिएन नि त, मेरो गल्ती भएको त उहाँले लानुहुन्थ्यो। मेरो टाउको पुरै रगतै रगत फुटाइदिएर रगतै रगत भएको थियो होइन। अनि फुटाइदिएको कारणले चाहिँ अब उहाँहरू आइमाईहरू चाहिँ त्यो दिदीहरू अब बहिनीहरू पर्ने, मैले त साइनो लाएर बोल्थेँ नि त होइन। जे जस्तो भयो भने अब बुढीले नराम्रो गरे नि दिदीहरू नबोल्नु है, मेरो आइमाईहरूसँग बोल्यो भनेदेखि मेरो बुढीले सक गर्छ भनेर भन्थेँ कि मैले। भन्दाखेरि पनि उहाँहरू चाहिने कुरा गर्नुहुन्थ्यो, नचाहिने कुरा गर्नुहुन्न थियो।
भनेपछि श्रीमतीले जहिले पनि अर्कैसँग सुतिस् अर्कैसँग लागिस् भनिरहँदा तपाईँको पनि व्यवहार त्यस्तै थियो कि?
हजुर छैन, मेरो त्यस्तो व्यवहार छैन। भेट्नु होइन, तपाईँले तलासी गर्नु हो होइन, गर्नुहोस्। तलासी गर्दा यति भेट्यो भने म होइन, तलासी गर्दा यति भेट्यो, गलत भेट्यो होइन होइन, यो चाहिँ मनकै कुरा भन्नु पऱ्यो।
किन हाँस्नुभयो? कि मनकै कुरा भनेर हाँस्नुभयो?
अब मैले त यस्तो गल्ती कामै गरेको छुइनँ होइन, नगरेको कुरालाई त अब बोल्दा केही फरक पर्दैन होइन।
हाँस्नुभयो, श्रीमती हराएको पीडा होला, फेरि त्यसमाथि हाँस्नुभयो, मलाई त अनौठो लाग्यो त। कि तपाईँको यो सबै नाटक त होइन?
होइन होइन, रेली हो यो। किन अब होइन होइन, पीडा त छ होइन, पीडा त छ होइन सर।
तपाईँको मनमा पीडा छ कि छैन त? हाँस्दै हुनुहुन्छ त, श्रीमती हराएको कुरा भन्न आउनु भएको छ, तपाईँ मजाले हाँस्दै हुनुहुन्छ भनेपछि त
अब एक त अब रुन चाहिँ हाँसो हो यो, रेली हाँसो होइन होइन। अब मनलाई चाहिँ डर बनाएर चाहिँ बोलिरहेको छु मैले। अब
यतिखेर यो भिडियो श्रीमतीले हेर्दैछिन् भने श्रीमतीले के भन्न चाहनुहुन्छ?
म चाहिँ उहाँलाई चाहिँ के भन्न चाहन्छु भने अब यति तपाईँले मलाई माया गरेर आइदिएकोमा होइन, र तपाईँले अँधेरी कोसीमा हाम फालेर मर्छु भनेको अवस्थाले चाहिँ म अहिले पनि पीडितै बनेर हिँडिरहेको छु होइन, र पनि मेरो कोही छैन। यति देखाउनुहुन्छ र त्यो सत्यता कल डिटेलमा चेक गर्नुहुन्छ र योसँग लागेको प्रमाण भेटाउनु भयो र सँगै हाम्रो कल भएको देखाउनु पर्यो र सँगै सुतेको देखाउनु पर्यो हामीलाई होइन। नत्र चाहिँ त्यो अचाहिने कुरा बोलेर बोल्दैमा दुनियाँलाई यस्तो जाँड रक्सी खान्छ अनि म चाहिँ खान्न भन्दैमा त्यो हुँदैन, कदापि हुँदैन। तिमी त्यस्तो नबोल्नु होइन। मलाई दक्षिणकालीमा कसम खुवाउन लगाएर दुई दुईवटा भाले पूजा गरेछ होइन, अर्को सिद्धकालीमा बोका भाकल गरेर बोका पूजा गरेको छ। तिमीले त पशुपतिमा नि सिन्दुर हाल्न लगायो, मैले हात बुढी अम्लाको हात काटेर सिन्दुर लगाएको हो तिमीलाई। त्यस्तै त्यत्तिकै बिहे भनेको हरेकसँग गर्दै हिँड्ने होइन, एकजनासँग गर्ने हो। म त तडपे तडपे हिँडेको छ, म त एक्लै हो, अहिलेसम्म कोहीसँग बिहे गरेको पनि छैन, सुतेको पनि छैन, भेट्नु पर्यो यति भन्नु।
धेरै माया गर्नुहुन्थ्यो त्यसो भए तपाईँले?
अहिले पनि माया नभएको भए खोज्दै हिँड्थेँ त म होइन।
फर्केर आऊ अथवा मलाई सम्पर्क गर भनेर केही भन्नुहुन्न?
होइन, फर्केर आउने होइन। अब तपाईँ अब कुन अवस्थामा बसेछ, अब तपाईँको छ भने त अब मैले के भन्नु छ र होइन। अब त्यस्तै गर्दै हिँड्नु नि भएन दुनियाँसँग। पहिला पनि बिहे गरेर एउटा छोरा छ एउटा छोरी छ होइन, त्यस पछाडि मसँग आयो, अब यति बिहे गर्छस् भने गर, नभए कोसीमा हाम फालेर मरिदिन्छु, तँलाई फसाउँछु, यस्तो भन्दै हिँड्ने अनि बिहे गर्दै हिँड्ने, दुनियाँसँग बिहे गर्दै हिँड्ने, यो नाटक खेल बन्द गर्नुपर्छ
आँखा रसाए किन?
होइन। पीडा भयो नि त,
के सम्झिनु भयो?
दुःख आफ्नो
हामीलाई भन्न सक्नुहुन्छ दुःख?
दुःख त के हो, यस्तै हो।
आज छोरीको हात समात्दै यहाँसम्म आउनु भएको छ, तपाईँसँग पैसा पनि छैन भन्ने मैले सुने।
छैन, पैसा त बुढीलाई राख्न दिएको हो, मसँग केही नै छैन।
केही पनि छैन। कहाँ बस्नु भएको छ, कहाँ खानुहुन्छ?
कलङ्की कहिले कहिले कलङ्की, कहिले
कलङ्की। कहाँ बस्नुहुन्छ?
साथीकोमा,
साथीकोमा बस्नुहुन्छ। कारण के हो थाहा छ तपाईँलाई? यो अहिले साथीकोमा बस्नुको कारण
त्यही त कोठा छैन। अनि
श्रीमती होइन त?
कोठा सरेर हिँड्यो, अब कोठामा सामान छैन, त्यो सबै मैले जोडेको सामान हो। यस्तै हो।
अनौठो घटना दर्शक महानुभावहरू, श्रीमानलाई थाहा छैन श्रीमती कोठा छोडेर हिँडिसकिन्, 7 वर्षकी छोरी छन्, श्रीमतीको खोजीमा हुनुहुन्छ। कहिले साथीकोमा कहिले होटेलमा बस्नु परेको छ एउटा सानी छोरी बोकेर। म छोरीसँग थोरै कुराकानी गर्छु, यहाँ आऊ त।
बोल्दो मम्मी फटा कि बाबा फटा सबै भन्दै है,
तिम्रो नाम भन।
प्रियङ्का खातुन।
प्रियङ्का खत्री। कति वर्षकी भयो?
7।
7। हजुर पनि यतै आउनु। अनि मम्मी कहाँ आउनुहुन्छ अहिले?
मम्मी कोठा सरेर जानुभएको।
कहिले जानुभयो? तिमी कहाँ थियौ त मम्मीले कोठा सर्ने बेला?
म भोजपुरमा थिएँ
भोजपुर। कोसँग गएको थियौ?
बाबासँग।
बाबासँग। अनि मम्मी घर के अरे तिमी फर्केर आउँदाखेरि रुममा नदेख्दाखेरि तिमीलाई दुःख लाग्यो कि लागेन? यता हेरेर भन त, मम्मीले यो भिडियो हेर्दै हुनुहुन्छ भने मम्मीलाई केही भन्न चाहन्छौ?
भन न,
केही नभन्ने मम्मीलाई? मम्मीको माया लाग्छ कि लाग्दैन?
लाग्दैन।
लाग्दैन। किन लाग्दैन भन त?
फटाइ गर्दै हिँड्छ भनेर
फटा गर्दै हिँड्छ।
तिमीलाई यो बाबाले भन्न सिकाएको त होइन नि,
होइन,
तिमीले आफै भने कि हो यो सबै मम्मीले फटाइ गरेको तिमीले देखिछौ त? के के देखिछौ त?
सबै देखेको।
के के देखिछौ भन त, एउटा भन त मलाई, केही फटाइ गरेको भन त मलाई,
भन्देऊ भन्देऊ, नलुकाएर भन्देऊ न।
भन त ल। तिमी मलाई, म अहिले
मम्मी अरूसँग सुत्दै हिँड्छ।
तिमीले देखिछौ र तिमीले यस्तो कुरा गर्ने, तिमी सानी छौ त, तिमीलाई थाहै छैन त त्यो, तिमीले कसलाई सिकायो तिमीलाई यो भन्न?
मलाई थाहा छ।
तिमीलाई थाहा छ? तिमीलाई यो बाबाले सिकाउनु भएको है सबै कुरा, यो भन्नु छोरी भनेर भन्नुभएको है। अहिले तिमीले अरू पनि के चाहिन्छ म तिमीलाई त्यो पनि खुवाउँछु, तिमी मलाई सही सही भनेपछि अहिले जाने बेला पैसा पनि दिन्छु है म तिमीलाई है। यी सबै कुरा तिमीलाई बाबाले त्यहाँ गएपछि सोधेपछि अङ्कललाई यसरी भन्नु भनेर सिकाउनु भएको हो होइन? अनि तिमीलाई कसरी थाहा भयो त मम्मी अर्कैसँग सुतेको छ, यो सुतेको भनेर तिमीले कसरी थाहा पायौ त? तिमी त सानी छौ त, तिमीले बुझ्दै बुझ्दिनौ यो कुरा। मम्मी र बाबाको झगडा हुन्थ्यो? बाबाले रक्सी खानुहुन्छ कि नै? खानुहुन्न?
मम्मीले धेरै रक्सी खानुहुन्छ, राति चाहिँ फेरि झगडा गर्नुहुन्छ।
बाबाले चाहिँ खानुहुन्छ कि नै रक्सी? तिमीले देखेछौ बाबाले खाएको?
खानु भएको छैन
खानु भएको छैन हो? अब तिमी मम्मीसँग बस्ने कि बाबासँग बस्ने?
बाबासँग।
किन बस्ने भन त?
मम्मी धेरै फोटो गर्दै हिँड्नुहुन्छ, अनि त्यही भएर।
त्यही भएर। अब मम्मीले तिमीलाई माया गरेर मसँग आऊ छोरी भनेर भने तिमी नजाने मम्मीसँग? नजाने हो? सानी छोरीले भन्छ सबै कुरो, यस्ता यस्ता कुरो भने कि मम्मी बाबासँग, बाबा के अरे मम्मी अर्कैसँग सुतेको देखेँ भनेर भन्छन् होइन? फटाइ गर्नुहुन्छ मम्मी भनेर भन्छन्। यी तपाईँले छोरी भन्नु भनेर भनेका शब्द हुन् कि छोरीले आफै बोलेकी हुन्?
होइन होइन, उहाँले बहिनीले नानीले आफै बोलेको हो। अब उसले नै अब बच्चै छ होइन, अब उसले चाहिँ अब के सोच्यो भने अब अरूसँग फोनमा बोल्छ होला होइन, अनि अब त्यस्तै उसको अब नजिकमा अब कानमा पऱ्यो होला होइन, अब भन्यो होला नि त त्यस्तै, अब फोन गर्दाखेरि बोल्यो होला नि होइन, ती कुराहरू अब उसले सुनिरह्यो होला, अब हो कि होइन कि अब त्यो त भगवान् जान्नुन् होइन। मैले त अब जे सक्दो भने उसलाई माया गर्छु होइन। अहिलेसम्म म मेरो कोही पनि छैन होइन, म एक्लै हो, अरू मेरो छोरी छ। अब अहिले पनि ऊ अब एक्लै बसेको छ, अब साथमा कोही छैन भनेदेखि अब जिन्दगी कटाउने हो, सँगै बस्ने हो होइन।
बाबा र मम्मी मात्रै हो।
अब त्यति चाहिँ भन्छु। अब उहाँको अरू नै मान्छे छ भनेदेखि चाहिँ अब होइन, अब अरूसँगै बस्ने मन छ भने चाहिँ जबरजस्ती नगरौँ होइन।
बस।
म चाहिँ त्यही
भनेपछि तपाईँ श्रीमती फर्केर आउँछु भनेपछि राख्न चाहनुहुन्छ?
होइन, अब त्यही त ऊ एक्लै अब त्यहाँ उहाँको अगाडि चाहिँ अब समाज वरिपरि अब कोसँग बस्नु भएको छ होइन, उहाँहरूले चाहिँ वरतिर परतिर के भन्नुहुन्छ, अब ऊ एक्लै आएर बसेको भन्नुहुन्छ कि के भन्नुहुन्छ कि होइन, त्यो सोधेपछि।
त्यो सोधेपछि मात्रै। दर्शक महानुभावहरू, यो भिडियोमा मैले फोटो पनि राखिदिएको छु। यो फोटो मिल्दोजुल्दो कतै तपाईँले देख्नुहुन्छ भने शङ्का भनेको सानो गाउँतिर बस्नुहुन्छ भन्ने शङ्का छ है।
हजुर, दुसालधाराबाट सानो गाउँतिर सर्नु भएको अरे।
दुसाल गाउँबाट होइन त, दुसाल गाउँबाट सानो गाउँतिर सरेको भन्ने मात्रै खबर सुनिएको छ।
हजुर हजुर
यदि सानो गाउँतिर हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने कतै देख्नु भएको छ भने प्लिज हामीलाई सम्पर्क गरिदिनु होला, किनकि सत्य तथ्य बुझ्नु छ। तपाईँले भनेअनुसारका पनि कतिपय कुराहरू विश्वास नलाग्दा पनि छन्, कतिपय कुराहरू विश्वास लाग्दा पनि छन्।
हजुर हजुर हजुर
हामीले तपाईँ नै सही हो भनेर चाहिँ अहिले यतिखेर भन्न सक्दैनौँ है।
हजुर हो हजुर हजुर
तपाईँबाट पनि केही कमी कमजोरी भएका होलान्, किनकि छोरीको कुरा सुन्दा र तपाईँको कुरा सुन्दाखेरि कता कता बनावटी जस्तो पनि लाग्छ मलाई, तर हो या होइन पछि थाहा हुन्छ।
हजुर होइन हजुर हजुर हजुर
यही नै भन्न चाहन्छौँ, तपाईँको छिटोभन्दा छिटो सम्पर्कमा आउनुहोला।
हजुर हजुर छैन, भाडासाडा केही छैन।
अब जाने भाडा छ कि छैन तपाईँसँग?
भाइसँग केही छैन, बाबा मम्मी हरायो भन्दै रुनुहुन्छ।
कतिखेर रुनुभयो भन त?
अस्ति पनि रुनुभयो।
के भनेर रुनुभयो अरे?
बन्द हो।
तिमीलाई के भन्नुहुन्छ त बाबाले भन न।
मलाई केही पनि भन्नु भएको छैन, मैले आफै भनेको, तर
के भन्यो तिमीले बाबालाई रुँदाखेरि नरुनु भनेर सम्झाएनौ?
सम्झाएको बाबा रुनुहुन्छ।
बाबाले मम्मीलाई धेरै माया गर्नुहुन्थ्यो हो? हो ल छिटो मम्मी घर फर्केर आउनु भनेर भन नि त, फोन गर्नु हामीलाई भन नि त एकचोटि यता हेरेर, यता हेरेर
छिटो मम्मी मलाई फोन गर्नु, धेरै माया गर्नुहोस्।
त्यही भन्न चाहन्छु हो। ल के भन्न चाहनुहुन्छ अन्तिममा?
हजुर, अब के भन्ने भनिसके सबै कुरा होइन। अब मैले चाहिँ के भन्छु भने अब त्यहाँ बस्दाखेरि अब उहाँ एक्लै बस्नु भएको रहेछ भनेदेखि ठिकै छ होइन, मिलेर बसौँ, सक गर्ने आदत हटाउनुपर्छ आफ्नो। सबैभन्दा ठुलो चाहिँ उहाँको सक गर्ने आदत चाहिँ यो चाहिँ 100%मै हटाउनुपर्छ, 1% पनि राख्नु भएन होइन। अनि अर्को कुरा चाहिँ के भन्छु भने अब मैले चाहिँ अब दुनियाँभरको कसम खाएको छु, कसम खाएको कारणले चाहिँ होइन, अब किनभने घरबाट नि पीडित, बाहिरबाट नि पीडित, सुहानीबाट नि पीडित, यो यस्तो चाहिँ नहोस् होइन, नदोहोरियोस्, भरिसक राम्रैसँग बसौँ होइन, दुःख नहोस्, सँगै काम गरौँ होइन, यही भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ।
अब होइन, मेरो चाहिँ अब भनाइ चाहिँ त्यही हो होइन। अब भरिसक चाहिँ आफू राम्रो बस्नु पर्यो होइन, आफू राम्रो हुनु पर्यो। वरतिर परतिर समाजमा नि देखिँदाखेरि अब कुन तरिकाले बस्नु भएको छ तपाईँ होइन, म सुहानीलाई नि म तपाईँ भनेर आदत गरेर बोलिरहेको छु होइन।
त्यो कुरो त त्यो त अब त्यहाँ गइसकेपछि भेटिएपछि थाहा हुन्छ उहाँ एक्लै आउनु भएको थियो कि कोसँग आउनु भएको थियो, त्यो सबै थाहा हुन्छ।
हजुर हजुर
दर्शक महानुभाव, मैले यति नै भनेको छु। अहिले जुन यो भिडियोमा राखेको यो फोटो मिल्दोजुल्दो कतै देख्नुहुन्छ भने खबर गरिदिनु होला, त्यही नै भन्न चाहन्छु। बाँकी अब तपाईँहरूसँग भाडा छैन भनेर उठ्नु, अब अन्तिममा छौँ होइन। उहाँ अब आउन त आउनुभयो श्रीमती खोज्नको लागि यहाँसम्म आउनुभयो, तर उहाँसँग भाडा छैन, यहाँबाट कलङ्की जानको लागि भाडा छैन। मैले केही पनि नगरे तापनि यो 500 रुपियाँ भाडा चाहिँ तपाईँलाई कोठासम्म जानको लागि अथवा जहाँ बस्नुहुन्छ त्यहाँसम्म जानको लागि हुन्छ।
हजुर हस् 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 thank you. हस्
हस्, धेरै धेरै धन्यवाद। ल हस्, thank you so much. किन नमस्ते गरेको तिमीले?
नमस्ते।
किन पैसा दियो भनेर नमस्ते गरेको हो? हो ल हस्, धेरै धेरै धन्यवाद। हस्, thank you so much.
हस् हस् हस्।